यसलाई चाहिँ जडैबाट उखालेर फ्याल्नुपर्छ। आजभन्दा 9 वर्ष अगाडि नै यो नेपालमा चाहिँ एम्बोस नम्बर चाहिँ लागू गर्नुपर्छ सवारी साधनमा भनेर चाहिँ राज्य सरकारले चाहिँ विदेशीको नम्बर चाहिँ नेपालमा लागू गर्नु कोसिस गरिरहेको थियो। तर यसको विरुद्धमा चाहिँ नेपाली जनताहरू र यातायात व्यवसायीहरूले चाहिँ यसको चाहिँ घोर विरोध गरेको कारणले गर्दा देशभरिबाट नै आज यसको विरोधमा चाहिँ सडकमा चाहिँ जनताहरू उर्लिसकेको छ। अब यसबाट पनि यो सरकारहरू, भ्रष्टहरू, नेताहरू यिनीहरू चाहिँ विदेशीको इसारामा चल्ने, विदेशीको डलरबाट यिनीहरू चाहिँ आफ्नो पार्टीलाई सञ्चालन गर्ने, यस्ता अराजक फैलाउने, देशलाई डुबाउने, नेपाली जनतालाई भुटानी शरणार्थी बनाएर विदेशमा चाहिँ भरिया कुल्लीको काम गराउने राज्यबाट चाहिँ यी यातायातका डिजी चोर भ्रष्टाचारहरूलाई चाहिँ सबक सिकाउनुको लागि चाहिँ अब नेपाली जनताहरू एक भएर चाहिँ यिनीहरूसँग चाहिँ प्रतिकार गर्नुपर्छ। तपाईँ आफै भन्नुहोस् न, 200-300 रुपियाँमा मोटरसाइकलको नम्बर प्लेट तयार हुने ठाउँमा आज 3000को चाहिँ हामीले चाहिँ भोलि चाडबाडमा नेपाली जनताले आम्दानी गर्नु सकेन भने, दुई पैसा कमाएर जोगाउनु सकेन भने भोलि यो डिजीको बाउले दसैँमा चाहिँ हामी नेपाली घरकोमा चाहिँ खर्चहरू बेहोर्नु सक्छ? यो राज्य सरकारले खर्च दिन्छ? यो कुरामा विचार गर्नुपर्छ कि पर्दैन? जब राति तब बुढी ताती, हाँ? चाहिँ त्यो सिसी क्यामेराहरू नै हराउँदाखेरि चाहिँ अहिलेसम्म पत्ता लगाउन सकेन राज्य सरकारले। जब मोटरसाइकलमा जिपिएस लगाउँदाखेरि चाहिँ हराएको फेला पार्छ भनेर चाहिँ यो सबै नाटक हो, यसमा कुनै ध्रुव सत्यता छैन। आज देशै लिलामको अवस्थामा यो सरकार राज्यले राखेको अवस्थामा छ भनेपछि हेर्नुहोस् न, टाइम पनि कति दिएको छ भने 1 महिनाको असोज 1 गते भित्रमा यो चाहिँ यो एम्बोस नम्बर चाहिँ जडान गरिहाल्नुपर्छ, नै त सवारी साधन धनीहरूले चाहिँ यसको 15,000 जरिमाना तिर्नुपर्छ, नभए त 6 महिना चाहिँ थुनामा बस्नुपर्छ भनेर चाहिँ एउटा चाहिँ त्रासको वातावरण फैलाएको छ।
आज हामीसँग यहाँ हुनुहुन्छ सामाजिक अभियन्ता गणेश वज्राचार्यज्यू, स्वागत छ हजुरलाई।
नमस्ते, धन्यवाद।
अनि हजुर, यो अहिलेको यो एम्बोस नम्बर बारेमा हजुरको धारणा के छ भन्नु होला त?
मेरो धारणा स्पष्ट छ, यो एम्बोस नम्बर चाहिँ खारिज हुनुपर्छ। यसले देशको ढुकटी सखाप गर्ने चाहिँ यो जुन एम्बोस नम्बर ल्याएको छ यसलाई चाहिँ जडैबाट उखालेर फ्याल्नुपर्छ। आजभन्दा 9 वर्ष अगाडि नै यो नेपालमा चाहिँ एम्बोस नम्बर चाहिँ लागू गर्नुपर्छ सवारी साधनमा भनेर चाहिँ राज्य सरकारले चाहिँ विदेशीको नम्बर चाहिँ नेपालमा लागू गर्नु कोसिस गरिरहेको थियो। तर यसको विरुद्धमा चाहिँ नेपाली जनताहरू र यातायात व्यवसायीहरूले चाहिँ यसको चाहिँ घोर विरोध गरेको कारणले गर्दाखेरि यो एम्बोस नम्बर चाहिँ स्थगित भएर चाहिँ एउटा चाहिँ भनौँ न दराजको त्यो कुनामा चाहिँ थन्केर बसेको अवस्था थियो। फेरि अब 84 सालकोलाई टार्गेट गरेर चुनाव आउँदैछ, फेरि यो स्थानीय चुनाव पनि हुँदैछ। यो के अहिले यो रूपन्देहीमा चाहिँ हैन, त्यहाँबाट चाहिँ एउटा चाहिँ चुनाव हुँदैछ।
हजुर।
चुनावको लागि चाहिँ पैसा चाहिएको हुनाले चाहिँ यो असोज 1 गते भित्र नै यो राज्य सरकारले चाहिँ हैन यो चाहिँ नम्बर प्लेट चाहिँ जडान गरिहाल्नुपर्छ, होइन भने 15,000 रुपियाँ जरिमानामा लाग्छ।
हजुर।
जरिमाना नतिर्न सक्नेले चाहिँ 6 महिना चाहिँ थुनामा चाहिँ बन्दी जीवन बिताउनुपर्छ भनेर यो डर त्रास देखाएको छ यातायातका डिजीहरूले, यो यातायात मन्त्रीहरूले। यिनीहरूलाई चाहिँ अब लखेट्ने दिन आइसक्यो। जहिले पनि नेपाली जनतालाई लुट्ने र धुत्ने काम मात्रै बाहेक अरू केही पनि गरेका छैन। आज यातायात मन्त्रीले के देशमा चाहिँ विदेशको नम्बरहरू, संस्कृतिहरू, रीतिरिवाजहरू, सिस्टमहरू नेपालमा लादेर चाहिँ नेपालीको चाहिँ ढाड सेक्ने काम गर्दाखेरि आज नेपालको हालत के भयो? नेपाली जनता कुन अवस्थामा छ आज? जति पनि हैन नेपालमा चाहिँ एउटा चाहिँ नेपालीको पहिचान थियो, नेपाली अक्षरबाट चाहिँ एउटा देश विदेशमा एउटा नेपाल भनेर जानिएको थियो, पहिचान गरेको थियो।
हजुर। हजुर।
आज त्यही नेपाली अक्षरलाई चाहिँ हैन ध्वस्त पारेर आज विदेशीको अङ्ग्रेजी नम्बर चाहिँ जडान गरेर चाहिँ नेपाललाई नै भोलि विदेशीको नेपाल हो भन्ने त्यो चाहिँ पहिचान दिलाउनुको लागि चाहिँ यो विदेशी मन्त्रीहरू, दलालहरू जुन कि सत्ता राज्य कुर्सीमा बसेर चाहिँ नेपाललाई ध्वस्त पार्ने जुन षड्यन्त्र भइरहेछ, अब यस्ता अपराधीहरूलाई, भ्रष्टाचारहरूलाई, नेताहरूलाई चाहिँ हामी जस्ता गणेश वज्राचार्य अभियन्ताले चाहिँ अब सबक सिकाइरहेछ। किनभने आज देशभरिबाट नै आज यसको विरोधमा चाहिँ सडकमा चाहिँ जनताहरू उर्लिसकेको छ। अब यसबाट पनि यो सरकारहरू, भ्रष्टहरू, नेताहरू यिनीहरू चाहिँ विदेशीको इसारामा चल्ने, विदेशीको डलरबाट यिनीहरू चाहिँ आफ्नो पार्टीलाई सञ्चालन गर्ने, यस्ता अराजक फैलाउने, देशलाई डुबाउने, नेपाली जनतालाई भुटानी शरणार्थी बनाएर विदेशमा चाहिँ भरिया कुल्लीको काम गराउने यस्ता अपराधी नेताहरूलाई चाहिँ अब नेपाली जनताले चाहिँ लखन्ने दिन आइसक्यो। अब तपाईँले एउटा भन्नुहोस् न, एउटा लाइसेन्स निकाल्नुको लागि त नेपाली जनताले 4-4 5-5 वर्ष टाइम लाग्छ भने यो इम्बोस नम्बर चाहिँ फेरि जडान गर्दाखेरि, यसलाई लागू गर्दाखेरि आज कति वर्ष इन्तजार गर्नुपर्ने होला, कति वर्षसम्म चाहिँ नेपाली जनता त्यही मोटरसाइकलको गाडीको नम्बर प्लेटको लागि चाहिँ हैन दिनका दिन यातायात अफिसमा चाहिँ धाइराख्नेछ।
हजुर हजुर
एउटा लाइसेन्स त सही समयमा दिनु सक्दैन भने यो निकममा सरकारहरू, यो यातायात मन्त्रीहरू, यो यातायातका डिजीहरू यी विदेशीबाट परिचालन भएकोले नेपाली जनतामाथि चाहिँ अन्याय अत्याचार गर्ने र नेपाली जनतालाई कसरी लुट्ने यो मात्रै काम भएको कारणले गर्दाखेरि अब यी सरकार राज्यबाट चाहिँ यी यातायातका डिजी चोर भ्रष्टाचारहरूलाई चाहिँ सबक सिकाउनुको लागि चाहिँ अब नेपाली जनताहरू एक भएर चाहिँ यिनीहरूसँग चाहिँ प्रतिकार गर्नुपर्छ। तपाईँ आफै भन्नुहोस् न, 200-300 रुपियाँमा मोटरसाइकलको नम्बर प्लेट तयार हुने ठाउँमा आज 3000को चाहिँ हामीले चाहिँ त्यो भनौँ न इम्बोस्ड नम्बरमा चाहिँ नम्बर प्लेटमा खर्च गर्नुपर्छ। त्यही पनि 3000ले पनि मान्दैन। आज हेर्नुहोस् यातायातमा त्यो इम्बोस नम्बरको लागि चाहिँ नेपाली जनताले कति दुःख पाइरहेछ। आफ्नो एउटा झन् यस्तो अवस्थामा यो टाइम ल्याएको छ कि जो अवस्था दसैँ चाडबाडको नजिक आएको बेलामा चाहिँ नेपाली जनताले यो टाइममा चाहिँ हैन काम गरेर चाहिँ व्यापार बिजनेस गरेर चाहिँ दसैँमा चाहिँ हैन आफ्नो परिवारसँग बसेर चाहिँ एउटा दसैँ तिहार चाडपर्व मनाउने बेलामा चाहिँ काम गरेर बस्ने बेलामा चाहिँ हेर्नुहोस् त अब मोटरसाइकल चाहिँ लाइनमा इम्बोस नम्बरको लागि चाहिँ लाइनमा बस्नुको लागि चाहिँ यो सरकार राज्य र यातायात डिजी चोर भ्रष्टाचारले चाहिँ त्यसरी दुःख दिने काम गरिरहेछ भने भोलि चाडबाडमा नेपाली जनताले आम्दानी गर्नु सकेन भने, दुई पैसा कमाएर जोगाउनु सकेन भने भोलि यो डिजीको बाउले दसैँमा चाहिँ हामी नेपाली घरकोमा चाहिँ खर्चहरू बेहोर्नु सक्छ? यो राज्य सरकारले खर्च दिन्छ? यो कुरामा विचार गर्नुपर्छ कि पर्दैन? जब राति तब बुढी ताती, जब जनताले यो इम्बोस नम्बर चाहिँदैन, यो इम्बोस नम्बर होइन एम्बोस नम्बर हो, यसले चाहिँ विस्फोटन गराउँछ भन्ने थाहा हुँदा हुँदा पनि नेपालमा यो जबरजस्ती किन लागू गरिरहेछ? नेपालको संस्कृति इतिहासलाई किन मेटाउने काम गरिरहेछ हो? यसको चाहिँ घोर विरोध म गणेश बज्राचार्य अभियन्ताले गरिरहेछ। म प्रत्येक चालकहरूलाई हैन यहाँ भनौँ न सवारी साधन धनीहरूलाई चाहिँ म मन हृदयबाट चाहिँ बिन्ती गर्न चाहन्छु कि तपाईँहरूले चाहिँ यसको चाहिँ हैन बहिष्कार गर्नुहोस्। यो इम्बोस नम्बर नेपालमा अहिले आवश्यकता छैन। अहिले आवश्यकता भनेको नेपालमा घाँस बाँस कपास, स्वास्थ्य, शिक्षा, रोजगार, किसान दाजुभाइको खेतीपातीमा उत्पादन वृद्धिको लागि हो। यो यस्ता चिजमा चाहिँ हामी उत्पादन क्षेत्रमा चाहिँ हामी हैन नेपाली जनतालाई चाहिँ एउटा चाहिँ सरकार राज्यले चाहिँ व्यवस्था मिलाउनु पर्नेमा चाहिँ आज विदेशीको चाहिने नचाहिने चाहिँ हैन सिस्टमहरू नेपालमा ल्याएर चाहिँ आज नेपालीहरूलाई कसरी सडक छाप बनाइरहेछ। आज नेपालको पहिचान मेटिरहेछ। आज नेपालीहरू नेपालबाट नि बिले भएर विदेश खाडी मुलुकमा जानुपर्ने वातावरण अवस्था गरेको छ भने यस्ता सत्ता पावर कुर्सीमा बसेर देशको हैन हित नचाहने, देशको विकास नचाहने, नेपाली जनताको उन्नति प्रगति नचाहने यस्ता पुराना दल पार्टीहरूबाट हामी के आश गर्ने? अब यस्ता दलहरूलाई चाहिँ हामीले चाहिँ पाखा लगाउनु पर्ने अवस्था आइसकेको छ र नेपाली जनताहरू अब एकजुट भएर नेपालको विकासको लागि चाहिँ कम्मर कसेर अगाडि बढ्नुपर्छ भन्ने म चाहिँ आह्वान गर्छु नेपाली जनतालाई। तपाईँ भन्नुहोस् न, यो इम्बोस नम्बर अहिले लागू गरेर के नेपाली जनताको विकास हुन्छ? के नेपाली जनताले रोजगार पाउँछ? यसबाट के फाइदा हुन्छ? तपाईँ आफै भन्नुहोस् न। तपाईँ पनि एउटा पत्रकार मिडिया हुनुहुन्छ, तपाईँ पनि भोलि बाइक चढेर हिँड्नु भइरहेछ।
हजुर
तपाईँले अहिले 300 रुपियाँमा नम्बर प्लेट नेपालको हैन गौरव झल्काउने गरिकन इतिहास झल्काउने गरिकन चाहिँ पहिचान दिलाएछ त्यो नेपाली नम्बर प्लेटले। अहिले विदेशीको नम्बर राखेर चाहिँ यो नेपाललाई चाहिँ हैन देश विदेशमा पहिचान गर्नुको लागि नेपाली झलक देखाउनुको लागि चाहिँ के विदेशी नम्बरले झल्काउँछ, पहिचान गराउँछ?
हो कि होइन? यस कारणले म के भन्न चाहन्छु भने तपाईँहरू पनि मिडियाकर्मीहरूले पनि यसको घोर विरोध गर्नुपर्छ।
होइन।
यो खालि हामी जस्ता सर्वसाधारण जनता नागरिकको लागि मात्रै होइन, यो तपाईँ जस्ता मिडियाहरूको लागि पनि यो एकदम हानिकारक हो। यसले चाहिँ देशको उन्नति प्रगति गर्दैन। देशमा विदेशीहरूले चाहिँ यो जासुसको लागि चाहिँ नेपालमा कति के के गतिविधि भइरहेछ यसको चाहिँ जानकारी लिनुको लागि इम्बोस नम्बर चाहिँ राख्नुको चाहिँ यो षड्यन्त्र भइरहेछ। यसलाई चाहिँ हामी चाहिँ खारिज गर्नतिर चाहिँ अगाडि बढौँ। नै त तपाईँ भन्नुहोस् न, तपाईँको रायमा के छ? तपाईँ पनि त एउटा त चौथो अङ्गको मिडिया हुनुहुन्छ, तपाईँले पनि यो इम्बोस नम्बर यो नेपालमा लागू गर्नुपर्ने आवश्यकता छ कि छैन? तपाईँ पनि यसमा दुई चार कुरा बोल्नु सक्नुहुन्छ।
हजुर, अनि यो इम्बोस नम्बर खारेज गर्ने भन्दै गर्दा नेपाल सरकारले त के भनेको छ भन्दाखेरि अब इम्बोस नम्बर जडान गर्यो भने चाहिँ अब जिपिएस सिस्टम हुन्छ, अब अहिले हराउने चोरी हुने लगायतका साधनहरू सजिलैसँग भेट्न सकिन्छ भनेर पनि जडान गर्ने कुरा छ नि त नेपाल सरकारबाट। त्यसको चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
अर्थमन्त्रीको चाहिँ त्यो सिसी क्यामेराहरू नै हराउँदाखेरि चाहिँ अहिलेसम्म पत्ता लगाउन सकेन राज्य सरकारले। जब मोटरसाइकलमा जिपिएस लगाउँदाखेरि चाहिँ हराएको फेला पार्छ भनेर चाहिँ यो सबै नाटक हो, यसमा कुनै ध्रुव सत्यता छैन। आज देशै लिलामको अवस्थामा यो सरकार राज्यले राखेको अवस्थामा छ भनेपछि अब यो सर्वसाधारण जनताको चाहिँ मोटरसाइकल गाडी हराउँदाखेरि चाहिँ चोरी हुँदाखेरि चाहिँ यसलाई चाहिँ खोजेर ल्याइदिन्छ होइन, हराउनेबाट चाहिँ बच्छ भनेर चाहिँ जुन यो बकमबुसे कुरा गरिरहेछ यसमा कुनै पनि ध्रुव सत्यता छैन। के ठुल्ठुलाको मोबाइलमा ठुल्ठुला गाडीहरूमा चाहिँ होइन जिपिएस त जडान भएको छ नि, खै आजसम्म त्यो नेपालमा हराएको गाडीहरू त्यस्ता महँगो महँगो मोबाइलहरू आजसम्म पनि फेला पारेको छ?
हजुर हजुर
आजसम्म यो हाम्रो सरकारले फेला पारेर दिएको छ ती पीडितहरूलाई? त्यो खोज्नु सकेको छैन भने यो खालि अहिले चुनाव आउँदैछ रूपन्देहीमा, यो चुनावमा चाहिँ पार्टीहरूसँग चाहिँ पैसा नभएको कारणले गर्दाखेरि हेर्नुहोस् न टाइम पनि कति दिएको छ भने एक महिनाको असोज 1 गतेभित्रमा यो चाहिँ यो इम्बोस नम्बर चाहिँ जडान गरिहाल्नुपर्छ, नै त सवारी साधन धनीहरूले चाहिँ यसको 15,000 जरिमाना तिर्नुपर्छ, नभए त 6 महिना चाहिँ थुनामा बस्नुपर्छ भनेर चाहिँ एउटा चाहिँ त्रासको वातावरण फैलाएको छ।
छैन। हजुर
यसले चाहिँ जनताहरूलाई चाहिँ होइन जनताहरूलाई चाहिँ एकदम हानि नोक्सानी भएको छ।
हजुर।
त्यसकारण यिनीहरू चाहिँ अब रातका रात यी पार्टीहरू दलहरूले चाहिँ यो जनताहरूबाट चाहिँ होइन पैसा असुल उपर गरेर चाहिँ आफ्नो चुनावमा चाहिँ प्रचार प्रसार गर्नका लागि खर्च जोड्नुको लागि चाहिँ यो चाहिँ षड्यन्त्र भएको हो।